हामीले ट्रापेजोइडल हेरे जस्तै होइन, ट्रापेजोइडलमा पनि अब सर रिभाइज गरिहालौँ। त्यही पनि हामीले के गर्यौँ, सुरुमा तिनवटा hashtag include stdio.h, conio.h, math.h थाहा भइहाल्यो। अब हामीलाई कुन चाहिँ फङ्सन पनि निकाल्नु छ त्यसलाई हामीले फङ्सन गऱ्यौँ। यहाँ इक्वल टु राख्नु मिल्दैन है, यदि हाम्रो के भन्छ अरे यसमा इक्वल टु हुँदैन। डिफाइन गर्दाखेरि एफएक्स भनेको 1 1 upon 1 plus x square लेख्यौँ। अब यसलाई के पनि लेख्न सक्छौँ, 1 plus pow x comma 2 छ नि, यसलाई हामी के लेख्न सक्छौँ, 1 upon 1 plus x into x गरेर लेख्न पनि मिल्थ्यो होइन, यसरी लेख्दा पनि मिल्थ्यो। इन्ट मेन गऱ्यौँ। फ्लोट भनेको चाहिँ अब हामी के के युज हुन्छ, लोवर लिमिट, अप्पर लिमिट, के भनेको अब एक्सको काम गर्छ, IT भनेको हाम्रो इन्टिग्रेसन हुनुभयो, एच भयो। अब function of a, function of b, function of k गऱ्यौँ। अब हामीले आई र एन लुप चलाउनुको लागि आई र नम्बर अफ के भन्छ इटरेसन गर्नुको लागि एन भयो। अब क्लियर स्क्रिन गऱ्यौँ। अब सुरुमा हामीले लोवर लिमिट हाल्यौँ ए, अप्पर लिमिट हाल्यौँ बी, त्यसपछि एच इन्टरभल के अरे एन सब इन्टरभल भनेको एन हाल्यौँ। एन हालिसकेपछि यो सबैको लागि होइन, यो भनेको हाम्रो फ्लोटमा राखेको छौँ है। यदि हामीले तिनटैलाई फ्लोटमा राख्थ्यौँ भने तिनवटै पर्सेन्टाइल एफ हुन्थ्यो। अब हामीले ए र बीलाई फ्लोटमा राखेको छौँ, पर्सेन्टाइल एफ हुने भयो। आई र एनलाई चाहिँ के भन्छ अरे इन्टमा राखेको थियौँ, त्यही भएर हामीले पर्सेन्टाइल डी भयो। अब स्टेप साइज डीसम्म फाइन्ड गरेको h equal to a plus b by n गऱ्यौँ। त्यसपछि हामी के हुन्छ त, यदि इटरेसन चाहिँ हाम्रो एफ अफ ए र एफ अफ बी छ, किनभने फर्मुला भनेको यो त हाम्रो यसको फर्मुला भनेको h by two equal to y naught plus yn plus two of बाँकी रिमेनिङ सबै हो होइन, त्यसरी गर्छौँ। अब why not र वाइएन यसले के गरेको, why not र वाइएन चाहिँ डिफाइन गरेको भयो, why not र वाइएन डिफाइन गरेको होइन, भनेको अप्पर लिमिटको फङ्सन र लोवर लिमिटको फङ्सनलाई जोड्यो भनेपछि यति काम सकियो। अब यदि यो भनेको अब IT हो भने अब लुप चलाउनु पऱ्यो, यसको लागि लुप चलायौँ। अब हामीले फर्स्ट र लास्टको लागि गरिसक्यौँ र I equal to an वानबाट सुरु भएर आई चाहिँ एनभन्दा एन माइनस वानसम्म युज हुने भयो। अब I an minus वानसम्म भएपछि I repeat भयो। त्यसपछि हामीले सेकेन्ड स्टेप के गर्यौँ त, एक्सको भ्यालु राख्यौँ, x equal to x naught plus nh हो, जहाँ हाम्रो एक्स not भनेको के हुन्छ त लोवर लिमिट हुन्छ, त्यही भएर k equal to lower limit plus I into h। I भनेको के छ हाम्रो भर्खर I equal to an भइसक्यो, वानको ठाउँमा हामीले एन लेख्दा पनि मिल्छ है, I equal to an हो कि वान हो, वान हो है। वानबाट सुरु भएको छ भने चाहिँ अब यहाँनिर एन बराबरको हुन्छ कि, यदि वान हुन्छ भने यहाँ वान हुन्छ, यदि यहाँ टू हुन्छ भने यहाँ टू हुन्छ, यदि यहाँनिर थ्री हुन्छ भने यहाँ थ्री हुन्छ, एन माइनस वानसम्म रिपिट हुन्छ यो लुप यहाँसम्म होइन। अनि थर्डमा हामीले के गर्यौँ त, यो एक्स not define भइसक्यो। अब हाम्रो why not र why six define भइसक्यो, why not र why six भनेको IT भइसक्यो भने चाहिँ अब यसले के गर्नु, टू इन्टु एफएनले डिफाइन मल्टिप्लाई गरेको टू इन्टु एफएन भयो। अब यो भनेको फर लुपको लागि भयो। अब फर लुप सकिसकेपछि हामीले यदि सबैलाई वाइटी भनेको छ भने यसमा एच बाई टूले मल्टिप्लाई गर्यो भने हाम्रो यो फर्मुला बन्ने भयो। त्यही भएर यहाँनिर हामीले फर्मुला बनायौँ। Print f required value of integration भनेको percentile three f percentile three dot f, भनेको यो तिनवटाको लागि हामीले अघि यो तिनैवटा एफमा राखेको भए पर्सेन्टाइल थ्री एफ हुन्थ्यो, अनि तिनवटा IT छ, त्यही भएर भनेको पर्सेन्टाइल थ्री डट एफ हुन्छ, डट थ्री एफ हुने भयो। IT यो भनेको इन्टिग्रेसन आउँछ भनेर खोजेको, गेज रिटर्न जिरो गरेर सक्यो। अब यो थियो ट्रापेजोइडल। अब हामीले के सिम्पसन थ्री बाइटको लागि हेरौँ है, थ्री बाइटमा पनि सेम हो, थ्री बाइटको हामीलाई फर्मुला थाहा हुनुपर्छ, यो सबै सेम हो, यहाँसम्म सेम हो, यो पनि एबी के IT H सबै सेम हुन्छ, लोवर लिमिट अप्पर लिमिट हाम्रो एचसम्मको भ्यालु सेम हुन्छ। अब यहाँबाट चाहिँ फरक आउँछ है, यहाँ यो पनि सेम हुन्छ किनभने हाम्रो सुरुमा त y naught plus y six हो नि त। हामी अब फर्मुला हेरौँ है, सिम्पसनको फर्मुला पनि के हुन्छ त, सुरुमा हाम्रो why not र वाइएन हुन्छ। अब यसलाई कसरी लेख्ने भन्दाखेरि यो भनेको y naught plus yn plus four into यो भनेको के हो त मल्टिप्लिकेसन अफ थ्री अथवा अड why into के अरे प्लस फोर इन्टु अड टर्म भयो र प्लस टू इन्टु यो भनेको इभन टर्म हो होइन। यसरी हाम्रो मल्टिप्लिकेसन यसको फर्मुला यसरी बनाउँछौँ। र यो भनेको के हुन्छ त यी sum of multiple of three। अब थ्री बाई एटको लागि, थ्री बाई एटको लागि के हेरेको छौँ हामीले multiple of three, multiple of three हेरेको छौँ र मल्टिपल अफ बाँकी मल्टिपल अफ भन्दा पनि यो थ्रीभन्दा बाहेकको मल्टिपल गरेको छौँ भनेपछि पहिला सुरु y naught by y one y naught plus yn गर्नु पऱ्यो। यो भनेको के हो त why not plus YN गरेको यो भनेको। अब फेरि हामीले लुप चलाउनु पऱ्यो, लुप चलाउँदाखेरि के गर्छौँ त यो भनेको एक्सको टर्मको लागि लुप सेम हुन्छ है। एक्सको टर्मको लागि हामी के गऱ्यौँ, x equal to x naught plus h गऱ्यौँ। अब त्यति गरिसकेपछि अब इन्टिग्रेसनमा चाहिँ फरक हुन्छ। इन्टिग्रेसनमा के गऱ्यौँ त अघि हाम्रो two into f of x थियो भने अब यहाँ आएर चाहिँ फरक हुन्छ। यहाँ आएर के फरक हुन्छ भनेर हेर्ने हो भने अब यहाँ भनेको चाहिँ हाम्रो टू इन्टु एफ अफ के थियो, टू इन्टु रिमेनिङ सबै गर्दाखेरि y naught plus y six into two into remaining गर्दाखेरि भएको थियो भनेको एफ अफ के भएको थियो। अब हाम्रो टू इन्टु रिमेनिङ गरेर हुँदैन, एउटा भनेको मल्टिपल अफ थ्री हुन्छ। यदि अब यसमा लुप कस्तो चलाउनु पर्छ, यो चलाउनु पऱ्यो। यदि हाम्रो आई चाहिँ multiple of three equal to equal to zero हो भने अब हाम्रो इन्टिग्रेसन भनेको के हुन्छ, टू इन्टु एफ अफ के हुन्छ भन्न खोजेको हामीले के गरेको छौँ त two into multiple of three, यो भनेको के हो त two into multiple of three। अब यदि टूको मल्टिपल होइन भने, यदि हाम्रो टूको मल्टिपल होइन भने के हुन्छ त थ्री इन्टु रिमेनिङ हो, रिमेनिङ अर्डिनेट हो, हामीले त्यही लगाएको होइन। के गर्यौँ त यहाँसम्म म यहाँबाट भन्दैछु, हामीले इन्टिग्रेसन भ्यालुको फर्मुला अहिलेसम्म हामीले के गर्यौँ, एच क्यालकुलेट गऱ्यौँ। यो भनेको h equal to a minus sorry b minus a by n गऱ्यौँ। अब यसपछि के गऱ्यौँ त भन्दाखेरि why not र वाइएन गरेको, why not plus YN गरेको। अब यसरी हामीले लुप चलायौँ, लुप अगाडि जस्तै भयो। अब फेरि के हो त यो भनेको x equal to x naught plus I into h गरेको फर्मुला है। अब त्यो गरिसकेपछि हाम्रो के हुन्छ त यदि हाम्रो आई चाहिँ मल्टिपल अफ थ्री हो भने, यदि हाम्रो I multiple of three equal to equal to zero हो भने हाम्रो त्यो चाहिँ two into multiple of three हुन्छ। त्यसलाई के लेख्नु पर्छ त if I percentile three हो भने अब यसलाई कसरी लेख्नु भन्दाखेरि IT equal to IT plus two into f of k।
र यदि त्यो होइन भने चाहिँ हाम्रो के हुन्छ त? Integration equal to integration plus three into f of k। यदि त्यो होइन रहेछ भने के हुन्छ? त्यो रिमेनिङ हो, रिमेनिङभित्र पर्छ नि त। यदि थ्रीको मल्टिपलभित्र पर्दैन भने, अब त्यो भनेको मल्टिपल अफ थ्री होइन रहेछ भने त्यो गर्ने। अनि त्यसपछि लास्टमा भनेको इन्टिग्रेसन भनेको इन्टिग्रेसन इन्टु, अब अघि हाम्रो के थियो? एच बाई टू थियो भने अब 3/8 भयो है। अघिको हाम्रो यहाँ के थियो त? अघि हाम्रो यहाँ एच बाई टू थियो भने अब 3/8। यसमा हामीले लेख्ने हो भने अब यसमा कहाँबाट लेखिदिन्छु म? यहाँबाट लेखौँ है, यसमा लेखौँ। यहाँसम्म सबै सेम छ भने चाहिँ मैले भर्खर के भनेको छु त? ल, त्यही पनि ल, फर्मुला मात्र होइन। अहिले यहाँसम्म हामी के प्रिन्ट एफ गर्न सक्छौँ नि त। यदि प्रिन्ट एफ भने चाहिँ फर्मुलाबाट गरौँ। फर्मुलामा हामी के गर्छौँ? एच, यो स्टेप साइजको ठाउँमा h equal to b minus a by h, a by n गर्नु पनि पाइन्छ। अब इन्टिग्रेसनमा जाऊँ। इन्टिग्रेसन भनेको यो त y naught plus yn गरेको यो भनेको है। अब त्यसपछि अर्को के गर्छौँ भन्दाखेरि हामीले अब अर्को भनेको फर लुप चलाउनु पऱ्यो। फर लुप पनि सेम हो, I equal to वानदेखि सुरु भएर आई चाहिँ एनभन्दा कमसम्म, less than equal to n minus वानसम्म गरिन्छ भने I plus plus, यसरी हाम्रो लुप चल्ने भयो। अब यसपछि फर लुप चल्छ भने जहिले पनि ब्राकेट अन हुन्छ। Bracket x equal to x naught plus n h गरेको भयो यो भनेको। यसलाई यहाँ इन्टु गरौँ, यसले डट भनेको बुझ्दैन नि त, इन्टु गर्नु। अब यति गरिसकेपछि हाम्रो के हुन्छ? मल्टिपल अफ छ कि छैन भनेर हेर्नु पऱ्यो। अब यदि मल्टिपल अफ छ कि छैन भनेर हेर्ने हो भने त्यो भनेको के हुनुभयो त? के भनेको यो भयो। अब यदि आई चाहिँ, यदि हाम्रो यो आई, यदि यो हाम्रो आई चाहिँ मल्टिपल अफ थ्री हो भने है, यदि यो हाम्रो आई चाहिँ मल्टिपल अफ थ्री हो भने, इक्वल टु इक्वल टु 0 हो भने, अब इफमा हाम्रो के हुन्छ? सेमिकोलन हुँदैन, यहाँ सेमिकोलन हुन्छ, फरमा सेमिकोलन हुँदैन, यसमा सेमिकोलन हुन्छ, यसमा सेमिकोलन हुन्छ है। अनि भनेपछि के हुन्छ त? यदि हाम्रो आई चाहिँ मल्टिपल अफ थ्री हो भने कस्तो है, थ्री हो भने के हुने भयो त? इन्टिग्रेसन, यसलाई हामी के गरौँ? इन्टिग्रेसन इक्वल टु चाहिँ इन्टिग्रेसन इन्टु टू। यो भनेको हाम्रो इन्टिग्रेसन भनेको यहाँ छ f of a plus f of b into two into f of k हुन्छ। अब यसलाई हामीले मल्टिप्लाई गरौँ, टू इन्टु एफ अफ के हुन्छ। अनि होइन रहेछ भने अब यो ब्राकेट क्लोज भयो। अब एल्सको लागि सुरु हुन्छ, एल्सको लागि ब्राकेट खोलिन्छ। यो होइन रहेछ भने चाहिँ IT भनेको चाहिँ IT into three of f of k हुन्छ, इन्टु हुन्छ यसमा। अनि त्यसपछिबाट के भयो त? ब्राकेट क्लोज, फेरि ब्राकेट क्लोज। अब इन्टिग्रेसन भनेको के हुन्छ त? Equal to integration into 3/8 गरिन्छ। त्यहाँबाट हाम्रो प्रिन्ट एफ रिक्वायर्ड भ्यालु भनेपछि यसमा यति हो कि फरक भनेको हाम्रो ए प्लस, यो भनेको a plus I into h गऱ्यौँ। यदि हाम्रो आई चाहिँ मल्टिपल अफ थ्री हो भने इक्वल टु इक्वल टु 0 भयो भने चाहिँ IT भनेको टूले मल्टिप्लाई गर, यदि होइन रहेछ भने थ्रीले मल्टिप्लाई गर भनेपछि यसलाई हामीले फर्मुला राख्यौँ, भइहाल्यो। अब यदि 1/3 छ भने 1/3मा पनि केही फरक छैन है। 1/3मा पनि अब यहाँसम्म सेम हो। हामीले b minus a by h n गऱ्यौँ। त्यसपछि इन्टिग्रेसनहरूको एफ अफ के भयो त? भने इन्टिग्रेसन भनेको f of a plus f of b भनेको एक्स not र एक्स एनसम्म, why not र वाइ एनसम्म गरेको भयो। अब यदि हाम्रो यो चाहिँ फर लुप चलायौँ, फर लुप भनेको के हुनुभयो त? I equal to one, I चाहिँ greater than equal to n minus one र I plus plus छ भने है, I plus plus छ भने अब के हुन्छ त? हामीले के निकाल्नु पऱ्यो। के भनेको यो त एक्स not plus NH हो। एक्स not भनेको यतिखेर के छ त? एफ अफ ए अथवा ए प्लस भनौँ न, a plus I into h हुने भयो। यदि अब लुप चल्यो, यदि अब आई चाहिँ मल्टिपल अफ टू हो भने, आई चाहिँ मल्टिपल अफ टू हो भने के हुन्छ त? टूले मल्टिप्लाई गर इन्टिग्रेसनलाई चाहिँ। अब IT equal to IT plus two into f of k गर। यदि होइन रहेछ भने बाँकी रिमेनिङमा पर्छ भने IT भनेको के गर्छ? IT plus four into f of k गर। त्यो भनेको ब्राकेट क्लोज दुइटा गऱ्यौँ, एउटाको लागि यो, एउटाको लागि यो गऱ्यौँ। त्यसरी हामीले प्रिन्ट एफ रिक्वायर्ड इन्टिग्रेसन गऱ्यौँ। सबै सेम हो है। भनेपछि म सर एकचोटि फेरि लास्टमा सर भने है, यो सबै तिनवटा हामीले लेख्नुपर्छ, थाहा छ। त्यसरी डिफाइन गऱ्यौँ, हामीले जुनको लागि निकाल्नु हुन्छ त्यसको लागि डिफाइन गरेको भयो फङ्सन। यसमा इक्वल टु हुँदैन, इन्ट मेन फ्लोट भनेको हामीले के के भ्यालु युज गर्छौँ, ए बी के IT भन्ने कुरा थाहा हुन्छ, यति नलेख्नु हुन्छ होइन। स्टेप साइज एच भयो। अब आई र एनलाई यहाँ लेख्दा पनि भयो। अब प्रिन्ट एफ भनेको यो त थाहा छ, लोवर लिमिट प्रिन्ट गर, अप्पर लिमिट प्रिन्ट गर, number of sub interval print गर भन्ने थाहा भयो। अब सुरुमा हामी के गर्यौँ? H equal to b a plus b by n गऱ्यौँ। त्यसपछि हामी के गर्यौँ? IT इन्टिग्रेसनहरू f of a plus f of b भयो, यो फर्मुला राखेको भयो। अब यदि अब यहाँबाट चाहिँ फरक आउँछ कि यहाँबाट टर्म, यहाँबाटको टर्म, अब यो लुप पनि सेम हुन्छ, यदि के पनि सेम हुन्छ। अब यहाँबाट फरक आउँछ। यदि हाम्रो IT भनेको चाहिँ ए प्लस बी भएपछि अब टू इन्टु अल हो नि त ट्र्यापिजोइडलको फर्मुला, त्यही भएर टू इन्टु अल गऱ्यो, सकियो। त्यसपछि अनि आइटीलाई चाहिँ एच बाई टूले मल्टिप्लाई गरेर सकियो। यदि होइन रहेछ भने चाहिँ हामीले के गर्नुपर्छ? यदि सिम्पसन 1/3 रुल छ भने, यदि सिम्पसन 1/3 छ भने हामी के हुन्छ? If else लाउनुपर्छ। अब फेरि यदि हाम्रो I percentile percentile three equal to equal to 0 छ भने, यदि हाम्रो आई चाहिँ मल्टिपल अफ थ्री छ भने के गर्नु पऱ्यो? प्रिन्ट अनि ब्राकेट खोल्ने, इन्टिग्रेसन भनेको चाहिँ integration equal to two into f के हुन्छ। यदि होइन रहेछ भने एल्समा जान्छ। एल्समा भनेको IT equal to IT into three into f के हुन्छ, ब्राकेट क्लोज। अब फेरि IT equal to h by two भनेको के हुन्छ त? 3/8 हुन्छ अर्को, अथवा 1/3 हुन्छ। त्यसरी हामीले सल्भ गर्ने भइहाल्यौँ है। प्रोग्राम भनेको त्यही भयो। अब न्युमेरिकल हेर्ने हो भने यही फर्मुला अनुसार राख्ने हो कि हामीले सुरुमा यति गर्ने, यति गर्ने, यति गर्ने भन्ने कुरा हो। अनि न्युमेरिकल हेर्नु भने अब प्रोग्राम आइसक्यो हामीलाई जब न्युमेरिकल नआउला त। एक्स not x N formula थाहा छ हामीलाई। यो four into odd part, odd part भनेको y one, y three, y five हुने भयो। 0.5, 0.1, 0.383 है। Why not र 0.5, 0.1, 0.383, Y naught र why भनेको 1 र 0.027, 0.027 गऱ्यौँ। अब रिमेनिङ, अब हामीले यो गरिसक्यौँ, यो गरिसक्यौँ, यो गरिसक्यौँ भने यो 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 बाँकी बस्नु भयो, त्यो र दुइटा बाँकी बस्यो, हाम्रो यति गऱ्यौँ भइहाल्यो। अब सिम्पसन 3/8ले के हुन्छ त? 3h/8 यो फर्मुला हो। Why not र वाइएनको लागि फर्स्ट र लास्ट भ्यालु भयो, यो फर्स्ट र यो लास्ट भ्यालु गऱ्यौँ, यहाँबाट आइहाल्यो। अनि 3 into sum of remaining ordinate, 3 into sum of remaining ordinate भनेको के हो त? 3 into sum of remaining ordinate into 2 into पहिला सुरु मल्टिपल अफ 3 गरौँ है। 2 into multiple of 3 गर्ने भने 3 1 is 3, 3 2 6 छ छैन, किनभने यो त वाइएनमा गइसक्यो, त्यही भएर हाम्रो यो मात्र हुने भयो। 2 इन्टु मल्टिपल अफ 3 भयो र 3 इन्टु रिमेनिङ हो। रिमेनिङ भनेको अब यहाँ 0.1 गइसक्यो, यो गइसक्यो, यो गइसक्यो भनेपछि यो प्लस यो प्लस यो प्लस यो चारवटा भ्यालु, यो प्लस यो प्लस यो प्लस यो गऱ्यो, यहाँबाट हाम्रो सिम्पसन 3/8 पनि आइहाल्यो। अब यसरी नै हामीले सिम्पसन 1/3 गऱ्यौँ भने सुरुमा हाम्रो के भयो? H equal to B minus A by N गरिन्छ, X equal to X naught plus NH गरिन्छ र हामीलाई ई वाइ भनेको चाहिँ यो गिभन भ्यालु हुन्छ, यो गिभन भ्यालु भयो। अब हामीले एन एन भनेको चाहिँ 6 एज्युम गरेको छ। अब एक्स not भनेको एक्स not plus NH भयो, किनभने एक्स not भनेको त हाम्रो लोवर लिमिट हो, एको भ्यालु हो। त्यसपछि 0 plus 1 into 0.1, 0 plus 2 into 0.1, 0 plus 3 into 0.1, 0 plus 4 into 0.1, 0 plus 5 into 0.1, 0 plus 6 into 0.1 गरिन्छ। वाइ भनेको इको पावर माइनस एक्स स्क्वायर भयो। त्यसपछि अब हामी why not why not पनि निकाल्दैछौँ। यहाँबाट आएको एक्स नटको भ्यालु लाने, यहाँ राख्ने, यहाँबाट आएको 0.1को भ्यालु राख्ने, यहाँ राख्ने। यसरी हामी क्यालकुलेट गऱ्यौँ, यहाँबाट आइहाल्यो। अब सिम्पसन 1/3 रुलको फर्ममा राख्यौँ, के हो त? H by 3 Y naught plus YN plus 4 odd part into plus 2 even part हो। अड पार्ट भनेको why two आयो, why sorry why four आयो, अनि त्यति मात्र आयो, किनकि यो त why not plus why एनमा गइसक्यो, यो 1 र 0.698 त why not र why one आइसक्यो भनेपछि 0.961 र 0.852, 0.961 र 0.4 इन्टु अड पार्ट है, 4 इन्टु अड पार्ट, यसरी इभन पार्ट गरेको छु, 0.961 र 0.852 भयो। अब इभन पार्ट भनेको Y 1, Y 3, Y 5 गऱ्यो, यहाँबाट हाम्रो क्यालकुलेसन गऱ्यो, आइहाल्यो। यति नै हो है। अब यसमा भनेको चाहिँ इम्पोर्टेन्ट यो तिनवटाबाट एउटा न्युमेरिक के भन्छ, एउटा ऊ चाहिँ स्योरै सोधिरहेको हुन्छ होइन, सिम्पसन, ट्रापेजोइडल र उबाट चाहिँ स्योर सोधिरहेको हुन्छ। यसको लागि एकदम याद गरेर हेर्ने।